कञ्चनपुरमा एक किशोरी मृत फेला परेकी छन्। 17 वर्षीय सम्झना भट्ट घरमै झुन्डिएको अवस्थामा फेला परेकी हुन्। 6 महिना अघि मात्रै बेलडाँडा गाउँपालिका 2 का 24 वर्षीय पवन भट्टसँग विवाह गरेकी सम्झना आइतबार मृत भेटिएकी हुन्। सम्झनाको मृत्युलाई आफन्तले शङ्कास्पद भनेका छन्। माइती पक्षले घटना शङ्कास्पद भएको बताएपछि प्रहरीले सम्झनाका श्रीमान पवनलाई अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। श्रीमानले कुटपिट गरेको, यातना र तनाव दिएका कारण उनको मृत्यु भएको भन्दै माइती पक्षले किटानी जाहेरी दिएका छन्। सोही जाहेरीका आधारमा पवनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता डीएसपी सागर बोहराले जानकारी दिएका छन्। जाहेरीमा सम्झनालाई पवनले कुटपिट गरेर यातना दिने, अन्य लालचना लगाएर मानसिक तनाव दिने गरेको उल्लेख गरिएको छ। पक्राउ परेका पवनलाई अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। मृत्युअघि सम्झनाले एकजना साथीलाई वाट्सएपमा मेसेज पठाउँदै श्रीमानले आफूमाथि कुटपिट गरेको बताएको खुल्नमा आएको छ। प्रहरीका अनुसार घटना भएको अघिल्लो दिन मात्रै सम्झना श्रीमानले कुटपिट गरेको भन्दै इलाका प्रहरी कार्यालय बेलडाडीमा पुगेकी थिइन्। प्रहरीले उनका श्रीमान पवनलाई बोलाएर सुझाइ बुझाइ गरेर कुटपिट नगर्ने शर्तमा छाडेको थियो। तर भोलिपल्ट भने सम्झना मृत अवस्थामा भेटिएकी थिइन्। पारिवारिक स्रोतका अनुसार सम्झना पवनसँग 13 वर्षको उमेरदेखि उनी प्रेम सम्बन्धमा रहेकी थिइन्। दुईजनाको सम्बन्ध सार्वजनिक भएपछि उनीहरूले प्रेम विवाह गरेका थिए। तर प्रेम विवाह गरेपछि पवनले सम्झनालाई कुटपिट गर्ने तथा यातना दिने गरेको परिवारको दाबी रहेको छ। सम्झनाको शव परीक्षणको लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ।